तपाईँ इङ्ल्यान्डबाट स्पेन आउनुभयो होइन, सर्वप्रथम त तपाईँलाई कुन ठिक लाग्दैछ?
हजुर।
इङ्ल्यान्डै राम्रो थियो जस्तो लाग्दैछ कि बेकार गल्ती गरेछु स्पेन आएर जस्तो लाग्दैछ कि स्पेन आएर ठिकै गरेँ जस्तो लाग्दैछ?
टु बी अनेस्ट होइन, सुरुमा आएको 15 दिन जति म त बेकारमा छोडेर आएछु कि जस्तो पनि फिल भयो क्या मलाई। किन भन्दाखेरि ल्याङ्ग्वेज मिल्दैन, मैले अघि पनि भनेँ होइन, ल्याङ्ग्वेज मिल्दैन, कहाँ जाने कसो गर्ने। सुरुमा त तपाईँहरू हुन्थ्यो, म अलिकति हेल्प पनि भएको थियो मलाई। एक हिसाबले त्यो सुरुमा 10-15 दिन चाहिँ बेकारमा आएछु कि क्या हो, काम पनि पाएको छैन, केही पनि थाहा छैन, यता पनि जाउँ न उता जाउँ न उता घर न घाट भन्छ नि, त्यस्तै भयो क्या म त सुरुमा त। त्यसपछि बिस्तारै गयो, 10 दिन 15 दिन बुझ्दै गएँ। त्यसपछि थोरै आफूले पनि यहीँ बसेर केही न केही हेर्न थालेपछि अहिले चाहिँ मलाई त्यो इङ्ल्यान्ड छोडेको रिग्रेट छैन, म खुसी छु यहाँनिर आएर।
तपाईँ आउनुभएको 2 महिनामै तपाईँलाई रिग्रेट छैन?
छैन, मलाई छैन, म खुसी छु, ह्याप्पी छु म।
ओके। आउने बित्तिकै तपाईँले डकुमेन्टेसनको कुराहरूमा चाहिँ तपाईँ त अब यहाँ स्पेनमा रेसिडेन्सी पर्मिट बनाउन आउनुभएको हो नि त होइन?
हजुर।